हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम कृष्णमाया राईगाई।
हजुर यहाँ बस्नुहुन्छ होइन, कस्तो छ तपाईँहरूको बसाइ?
हाम्रो बसाइ कैदी जीवन हो,
भनेपछि जेलमा हाले जसरी बसाइराखेको छ होइन,
त्यही हो।
यो जेलको बसाइ कस्तो छ त त्यसो भए?
अब त्यो त अर्काको अन्डरमा चल्नुपर्छ, भित्रबाट बाहिर आउनु पर्यो भने नाम के हो लेखेर जानुपर्छ भन्छन्। कति घन्टा जाने, कति घन्टा बाहिर कहाँ जाने।
अहिले हामी बाहिरै बोलिराखेका छौँ, अहिले कसरी आउनुभयो?
अहिले आउँदा म अब यस्तो देखेपछि त उनीहरूलाई पनि त डर भयो होला नि त अलिकति।
ए डरले अहिले चाहिँ।
डरले भन्दा नि अब यत्रो मान्छेको अगाडि गर्नु मिल्दैन, त्यही भएर हो।
अब तपाईँहरूको त्यहाँ बस्ने व्यवस्था कस्तो छ, खाने कस्तो छ, सर भनिदिनुहोस्।
हजुरले देख्नु भएकै होला नि, अब यस्तो गर्मीमा जाडोमा चाहिने टेन होइन त्यो प्लास्टिक भएको, अब गर्मीमा त्यसभित्र राख्दाखेरि मान्छेलाई कस्तो भयो होला विचार गर्नु न।
हामीलाई त छिर्नै दिँदैन, देखेकै छैनौँ हामी।
रातभरि सुत्न सक्दैन, उज्यालो भएपछि निदाउँछौँ हामी। अब न फ्यान छ न केही छ।
राम्रोसँग निदाउन पाउनु भएको छैन, खाना पाउनु भएको छैन,
खाना त पाएछौँ, त्यो अपराध बोल्नु हुँदैन।
खाना मात्रै दिएको छ।
खाना चाहिँ अब खाजा खाना सबै दिनुभएको छ। यो राधा स्वामीलाई हामीले नराम्रो भन्नु मिल्दैन, खाएको चिजलाई अपराध बोल्नु मिल्दैन, खान दिनुभएको छ।
अब तपाईँहरूले यो सरकारले राम्रो गरिदेला होइन, नयाँ सरकार राम्रै गर्ला भनेर चाहिँ भोट दिनुभयो हो नि होइन, केमा भोट हाल्नु भएको थियो तपाईँले?
त्यो त मैले त्यहाँ पनि भनेको हो। त्यो भोट हाल्ने कस्तो भन्दाखेरि अब पुरानोको अनुहार धेरै हेरेर एलर्जी भएको थियो नि त सबै मान्छेहरूलाई होइन। अनि त्यतिखेर नि भनेको थिएँ मैले, अब हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ चाहिँ जस्तो लागेको थियो हामीलाई। महानगरको होइन एउटा मेयर हुँदा पनि हामीलाई त खेदो गरेकै हो। अनि त्यस्तो त हाम्रो मनमा त थियो, त्यही पनि अब यसो विचार गर्दाखेरि नेताहरूले अब भरथेक पनि राम्रो गरेनन् होला सायद। हाम्रो पनि त छन् नि सुकुम्बासी आएको मान्छेहरू, एउटा नेता भनौँ होइन, उनीहरूमा भर पऱ्यौँ हामी। अब दैव संजोग भनौँ कि के भनौँ बाबु, मलाई त थाहा पनि थिएन। त्यो बस्ती भत्काउनु शुक्रबारबाट पुलिस आएको थिएँ होइन। पुलिस आउनुभन्दा अगाडिसम्म म हस्पिटल धाइरहेको थिएँ, टेकु हस्पिटल धाइरहेको थिएँ। प्रेसर अनि मेरो यो गोडाहरूको एक्सरे गर्नुपर्छ भनेर म धाइरहेको थिएँ। अनि बेलुकी आएर घरमा बस्दाखेरि आए क्या पुलिसहरू चाहिँ, पुलिस भनौँ कि आर्मी नै आएका नि, गऱ्याम गऱ्याम आएर बुट लगाएर आएर भित्र पसे। अनि खोतल खातल हेरे, कति नै हामी चोरी गरेर विदेशबाट चोरेर सामान लिएर राखेको जस्तो। अनि के गर्नुभएको भनेर पनि सोधिनँ मैले, के गरेको तपाईँहरू रक्सी पार्ने, दुई नम्बरी गर्नेहरूलाई समाउनु सक्नुहुन्न होइन, हामी त केही गर्दैनौँ, किन यसो गर्नुभएको भन्दाखेरि छपक्क लागेर केही पनि नलेखिकन गए। उनीहरू गएपछि त बेलुकी नै यताउति पुलिसहरू त घेरा हाल्ने कुरो गरे त होला नि, यसो गर्छन् त्यसो गर्छन् घुम्छन्, त्यति गरे। अनि ठिकै छ भन्यौँ। अब भोलिपल्टबाट त भत्काउँछ अरे भनेर माइकिङ गर्न आइसक्यो। अब बच्चा कालिएर रुन्छ एकतिर हेर्नु, सानो सानो बच्चाहरू छन्, मेरो त 18 महिनाको नाति छ एउटा, एउटा 6 वर्षकी छ, अनि एउटा चाहिँ 9 वर्षको।
अब बच्चाहरूलाई पढ्ने कस्तो के छ व्यवस्थाभित्र, कहीँ गर्नुभएको छ?
पढ्ने भन्दा नि आज नचाउनु चाहिँ लगाएको छन्, त्यही महानगरकै ऊबाट होला, थ्रोबाट होला पढाउने।
पढाउने छैन अहिलेसम्म।
अब हाम्रो पहिला जहाँ भर्ना गरेको थियो त्यहीँ भर्ना गरेर आइसक्यौँ विश्व निकेतनमा होइन। अब बच्चा यहीँबाट गाडी आउँछ अरे, त्यसमै लानु मिल्दैन भन्दाखेरि सुकुम्बासी भनेपछि जनावर जस्तो ठाने क्या, त्यो गाडीमा मिल्दैन अरे।
ए जनावरको जस्तो व्यवहार गरिरहेछ, कैदी जस्तो व्यवहार छ होइन।
त्यही हो।
अब यो सरकारलाई के भन्नुहुन्छ त तपाईँ, प्रधानमन्त्री बालेन्द्र शाहलाई?
अब के भन्नु भन्दा भन्दा सबै थाकेकै होला, सबै पाकेकै होला होइन। सेतै कपाल पाकेकाले त कमसेकम हामीलाई बस्न त दिएका थिए नि त, दुःख गरेर खान त पाइएको थियो नि त। अब भर्खरको मान्छे आए केही न केही त राम्रै गर्छन् कि भन्ने सुखको सास भने के, सुखको सास चाहिँ फेर्न पाइन्छ कि भन्ने सोचेका थियौँ। झन् यो जस्तो दुःख त जीवनमा कहिले भोगिँदैन होला, त्यस्तो दुःख पाइयो।
जिन्दगीकै कठिन क्षण अहिले भोग्नु परेको छ,
कठिन छ एकदम। यस्तो त भनौँ मलाई मार्ने शत्रुलाई पनि नपरोस्।
के छन् अब सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँ?
अब हामीलाई त बस्ने ठाउँै दिनुपर्छ नि सबैभन्दा। हाउसिङमा गएर पनि पैसा तिर्ने हामीसँग हुँदैन हेर्नु। अब यहाँ अर्काले दिएको भात कति दिन खाने, हामीसँग अब अलिअलि भने पैसा आउने कुखुरोहरू पनि त्यही छोडिहालियो सबै। अब भोलिपल्ट जाँदा केही छैन होइन। अब त्यो क्षतिपूर्ति कसले दिन्छ? सरकारले त हामीलाई त राम्रो गर्न खोजेको हो भने यिनीहरू त गरिसक्नुपर्ने हो नि त होइन र। मान्छेले आँटेपछि संसार गर्नु सक्ने मान्छेले यति गर्नु किन गाह्रो, गर्नुपर्ने त हो त।
होइन, यो सरकारले तपाईँहरूलाई भोट माग्दै गर्दा हामी तपाईँहरूलाई व्यवस्थापन गर्छौँ, जग्गा दिन्छौँ, लाल पूर्जा दिन्छौँ भन्नुभएको थियो होइन?
त्यो मुखमा सीमित, मुखैमा सीमित भएको छ अहिलेसम्म। अब भोलिको दिन के हुन्छ भन्नु थाहा छैन।